आज काफल खाँदै गाउँघरमा अर्ग्यानिक भिडियोहरू हाल्दै आजको भ्लग सबैजनाले हेर्नुहोला, लाइक सेयर गर्नु नुहाउनुपर्छ क्या मेन कुरा। अब यस्तोमा पसिना त कहाँ सकिन्छ यार। ए ओफ, त्यो पसिना हो यत्तिकै भनेको पत्याइहाल्नुहुन्छ क्या तपाईँहरू पनि। हो यस्तो खालको भिडियोमा चाहिँ तपाईँहरू पत्यायो भने, अनि मैले हालेको यस्तो राम्रो राम्रो भिडियोमा चाहिँ नपत्याउनु, तपाईँहरू यस्तै खालको मात्र हुनुहुन्छ क्या। ल फाइनली अब रुखमा आइसकेँ, ओठ कालो भइगयो दुइटा खायो अनि हो। अनि अब देखाउनु ल बास्याङमा पुगेँ, अब यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ है। Hello guys, welcome back to my new vlog है। अनि आज म काफल खान गएको छु है, मतलब जाँदैछु, काफल ल्याउँछु पनि खाने पनि हो है। सबैजनाले हेर्नु होला काफल कस्तरी फल्छ होइन, काफल कस्तो पाकेको छ, यस्तो थुकाइरहेको छ हेर। कालो भयो भने चाहिँ साह्रै मिठो हुन्छ होइन, अब कालो छैन हल्का अब फलेको मात्रै छ भने पनि टिपटाप गरेर खाने हो है। अनि हाम्रो चाहिँ यस्तो छ क्या, अब हिँडिहाल्नुपर्छ अनि यसो बाहिरको गाउँतिरको यसो साग के भन्छ काफल होइन, यसो तरकारी यसो के भन्छ जस्तै गाउँघरको अर्ग्यानिक खानेकुराहरू यसो खाउँ भन्ने हो क्या मेरो लागि होइन। अनि हिँडेको खानालाई है, अब खाएपछि खाने ठाउँमा गएर गर्छु म। ल अब म काफल खानको लागि ओह्रालो झरेँ होइन। अब यहाँ अलिकति रोड छ, त्यसपछि चाहिँ सिधै बाटैबाट जानुपर्छ है। घरदेखि आधी घन्टा टाढो जानुपर्छ काफल खानलाई, तर दामी हुन्छ नि त काफल। ल अब ठ्याक्क आधी बाटोमा भन्दा नि ठ्याक्क पुगेको ठाउँमा यसो भ्यू देखाउँदै ऊ देखाउँदै गर्छु है। अब यहाँबाट अलि गाह्रो हुन्छ नि त यस्तो, अब बाटो मूल बाटो होइन क्या, अब गोरेटो छ सानो सानो गोरेटो भिरभिर टाइपको हिँड्नुपर्छ, अनि अप्ठ्यारो हुन्छ नि त देखाउन है। ल अनि अब अगाडि चाहिँ देखाउँदै गर्छु म यसो कहाँ आइपुगेँ भनेर। ल यो ट्याङ्की हो होइन, यो ट्याङ्कीको बाटो धोधरे जाने, अनि यता मैले काफल खान जाने चाहिँ, अनि यता चाहिँ जाने होइन, मैले जाने भनेको यता हो है। अनि यता हिँडेँ म। अनि यो घर चाहिँ हाम्रो रोशनहरूको हो, अनि अब तिनीहरू छैन नि, तिनीहरू अब लुक्ला लुक्ला कता बस्छन् होइन। अनि घर मात्रै छ, मेरै साथी हो भनौँ न, साथी नै हो, सँगै नपढे पनि गाउँको साथी है। अनि अब ओह्रालो लाग्यो। ल गाउँबारी यताउता है, अनि यता ब्याडे राखेको रहेछ। अनि यो अगाडिको दुईवटा सानो घर जस्तो चाहिँ के हो भन्नुहुन्छ होला होइन, त्यो चाहिँ हो मौरीको डुँड, मौरी फारम छ यहाँ होइन। अनि अब मौरी छ कि छैन चाहिँ त्यो चाहिँ छैन रहेछ है, पल्लो मान्छे छैन क्या हो। अनि यहाँ तल पनि छ, तल पनि हेर्न जानुपर्छ एकचोटि, त्यहाँ चाहिँ छ होला, किनभने त्यहाँ चाहिँ अब छ रहेछ है। अनि अलिक टाढाबाट हेरौँ, ठिकै छ। हो मौरी रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है। हो ए गुरुरु गुरुरु गरिरहेछ है। अनि मौरी यसरी बसेको हुन्छ। यो डुँड चाहिँ अब मौरी नआएर होला, मौरी आएको यस्तो हुँदैन थियो। मौरी टन्ने छ। अनि मैले काफल खान जाने चाहिँ यता हो, यहाँबाट ओह्रालो। ल अब अलिकति यहाँ भ्लग गर्ने ठाउँ आयो, अनि यसो बनाइहालेको। अब यहाँ काफल त्यो काफल पाएको भन्ने चरा कराएको क्या, यो चाहिँ कु कु गर्छ। मजाले पाकेको छ कि छैन होइन काफल चाहिँ, नपाक्यो भने झमझम ल्याउने हो होइन। बल्ल बल्ल गएको यत्रो टाढा यार, दुःख छ। ल अब पुग्नलाई धेरै टाइम छैन, टाइम समथिङ समथिङ कति होला भने अब 10-15 मिनट होला होइन, 10-15 मिनट। अनि म त ओह्रालो अझ छिटो हिँड्छु, अलिक छिटै पुग्छु है। अनि यी पारी मेरो घर चाहिँ ऊ माथि हो, त्यो अलि देखिएन। यो भनौँ न, यो देखियो, यो हो क्या मेरो घर चाहिँ हो। अनि यता म यत्रो आइसकेँ। अनि भिड छ यहाँ आउँदा खोला टाकटुक, अलि मजाले हेर्ने हो भने देखाइदिन्छु है, कस्तो दामी भिड छ क्या यहाँ। अब खरबारी भइगयो, अनि त्यता रोइकर भयो, ऊ माथि यता भइगयो चोरखरको। अनि हाम्रो घर चाहिँ यो साइड है, यो छोपेको साइड है। अनि यस्तो भिड छ यहाँ, अनि आवाज चाहिँ कराइरहेको छ, यस्तो आइरहेको छ कोइलीको आवाज है। यी पारी रोड भइहाल्यो, ऊ माथि हाम्रो घर अलि अप्ठ्यारोमा देखिँदैन। ल काफल यहाँ पनि अलिकति झल्कियो हो, यहाँ पनि छ, तर यसमा चाहिँ खाने होइन, लाने चाहिँ होइन। काफल यस्तो छ है, अलिक जुम गरेर देखाइदिन्छु म। ए यस्तो छ है काफल हो, मजाले पाकेर हिँड्दैछ है। ल ल ल ल ल, फाइनली अब रुखमा आइसकेँ। ओठ कालो भइगयो दुइटा खाएको अनि हो। अनि अब देखाउँछु, यहाँ रहेछ दुइटा काफल चाहिँ यसरी टिप्नुपर्ने हुन्छ है। यता पनि छ है, कस्तो कुइँ कुइँ गर्दै कराउँछ यार। ल ए एक मुठी भइहाल्यो। अब एक मुठी काफल स्पेसल छ है। उँधो छ है, कस्तै चढेको छु क्या म यहाँ। ल अब म अलिकति खाएर निक्लिनु पर्ने हुन्छ। ल है, अब त्यो काफलको ऊ अब हामीले मैले खाइसकेँ होइन, हामी भन्दा नि म मात्रै छु। अनि अब म अलिक अर्को ठाउँमा जाँदैछु क्या। अब अर्को कस्तो ठाउँ हुन्छ भने यो चाहिँ बाटोमा भेटेको, जाने ठ्याक्क खाना हिँडेको ठाउँमा चाहिँ पुगेको छैन है। अनि यतैभरि छ, अलिक मजाले पाकेर हिँड्दैछ। अलिक उँधो उँधो चाहिँ पाएको भन्ने आश छ होइन। माथि त अलिअलि मात्र पाकेको छ, मजाले पाकेकै होइन। ऐसले पनि खानुपर्छ है, चुट्नुपर्छ नि होइन त। कफल अलि यता पनि छैन। अब अलि उँधो जाउँ, अलि उँधो अलि उँधो अलि उँधो। यहाँ पनि छैन, सानो सानो रुखमा माथि पछाडि त देखेँ तर त्यस्तो खानु होइन। यो अगाडि रुख भइहाल्यो काफलको रुख, त्यहाँ पनि रहेछ तर काँचो काँचै। अब गएको ठाउँमा चाहिँ मेन गन्तव्यमा चाहिँ पुग्छु अनि म गर्नेछु है। हल्का डर पनि लागिरहेको छ किनभने धेरै भएछ यार यता नआएको। बाटै ठ्याक्क अब घर माथितिर निक्लेँ म है। अब चाहिँ अलिअलि ठाउँ आएँ काफल खाने ठाउँ। ए अब म जानुपर्ने चाहिँ अलि यता हो क्या हो। अनि यता घर छ है। अब जानुपर्छ खानालाई काफल, काफल गेडी कुटुक्क म त टुक्क। यता पनि कता हुन्थ्यो यता, अब यता जानुपर्छ म है। मेन कुरा अब काफल खान चाहिँ यता जानु पऱ्यो पहिले, अनि यता जानु पऱ्यो पहिले, अनि यता जानुपर्ने छ है। अनि काफल देख्न सक्नुहुन्छ त्यहाँ हो कि अब यतै गएर आउन पहिले भन्ने मेरो एउटा ऊ भयो। अब यतै जान्छु म। अब काफल पुगेको, काफलको ठाउँमा पुगेपछि मात्र म भ्लग गर्नेछु। सबजनाले हेर्दै गर्नु होला, यस्तै सपोर्ट गर्दै गर्नु होला है त। पारीको भ्यू हेर्नु, पारीको अलिकति म ब्राइटनेस कम गरिदिन्छु है। आम्मामामामा। अनि यस्तो गएको छ नि त फेरि पाहाड। ल ल अब म पुग्न आँटेँ यहीँ परतिर होइन। आम्मामा कस्तो घारी भएछ क्या, पहिले त यस्तो थिएन। ओह यार, यहाँ पाइन्थ्यो ऐसेलु टन्न, ऐसेलु पनि छैन। अनि यहाँ तल छ अलिकति काफल देख्न सक्नुहुन्छ है हो। तर म पहिले जान्छु, उता जान्छु म पहिले है, अनि आएर मात्रै यहाँ टिप्ने, किनभने त्यहाँ चाहिँ अलिक हुन्छ क्या काफल अलि लटेर म भनेको देख्दिनँ यार मैले त, छ कि छैन। नभए आज सिला गर्नुपर्ने हुन्छ काफल है, किनभने टिप्नु चाहिँ टिप्छु, काफल भयो भने त टिप्ने, नभए के टिप्नु है। ल अलिअलि अब मैले देखेँ, अब अलि अगाडि गएर हेरौँ कति हुन्छ। बुढो भएछ है रुख पनि। ल अलिअलि काफल छ है, अलिअलि काफल देखाइहालेँ मैले। यी काफलको रुख यही हो, बुढो भएछ। अब यति हो, अब चढेर खानुपर्ने टिप्नुपर्ने हुन्छ है। हेर्दै गर्नु होला सबैले। अब फाइनल्ली काफलको दिन्छु है, अनि झोलामा टिप्ने, रुखमा त हुँदैन है। ल अब फाइनली खाइयो है। अलिकति बोकियो पनि हेर्नु होला, देखाइहाल्छु म अलिकति। यो त झोला सानो भए पनि काफल अलिकति टिपियो खाइयो है। अब हिँड्ने हो, म त 3 घन्टा बसेको छु यार यहाँ त। राम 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 काफल खाँदै एकछिन रुखमै कस्तो हावा आयो क्या, अनि फिल्म पनि हेरेँ, कस्तो शीतल भयो है। अनि अब चलिदिएको घर है, घर जानुपर्छ। अनि मम्मीहरूलाई दिन्छु यसो काफल कस्तो छ खानु भनेर है। अनि यस्तै छ। अब यो चाहिँ मैले खाने भनेकै लास्टचोटि होला कि, किनभने लास्ट यति हो मैले खाने भनेकै। अब काठमाडौँ जानुपर्छ क्या हो होइन, अनि जानुपर्छ कि क्या हो होइन क्या, अब काठमाडौँ जान्छ सचिन। अनि खाना त अब यताको जस्तो पाइँदैन होइन, अनि कुखुरा पनि काट्नुपर्ने कुरा गर्दै हुन्थ्यो, कुखुरा पनि अब च्याटचुट पार्नुपर्छ, लुटलाट बनाइहाल्नुपर्छ होइन। चल्लाहरू धेरै छन् क्या, अनि यसो अलिकति कुखुरा मास्ने भन्ने कुरा सुनेको थिएँ। लिजार्ड पो कुद्दो रहेछ हौ बारी बारी। काफल खाने लिजार्ड चाहिँ म, अर्को लिजार्ड चाहिँ ठिकै छ। अब आधी घन्टा जति लाग्छ। खरहरू है, खरहरू लास्टै बढेछ यतातिर, यस्तो थिएन पहिले। मैले थाहा पाउँदाखेरि काफलको रुख अलि सानो थियो चढ्न सक्ने है, अनि सानो प्लास्टिक ल्याउँथेँ, बिहान आयो भने एकैचोटि बेलुका जान्थेँ, सक्दिनँ थिएँ टिप्न, अनि दाइहरूले टिपिसक्थ्यो, अनि तिनीहरूले चाहिँ टिपिसकेर मलाई चाहिँ देखाइरहन्थ्यो क्या, कति थोरै टिपेको मेरो हेर भन्दै देखाउँथ्यो। अनि रुख चढ्न पनि सक्दिनथेँ नि त त्यतिखेर म होइन। ल अनि भ्लग बनाउनु, भ्लग चाहिँ सबैले स्टार्ट 1 वर्षसम्म होइन भ्लग स्टार्ट गरेर डिसिप्लिनमा बसेर भ्लग बनायो भने लाइफै चेन्ज हुने रहेछ क्या, मैले थाहा पाएँ है। नभए म पनि कहाँ राम्रो मान्छे हो त यार, 0 सब्सक्राइबर थियो, 500-600 भिडियो हाल्दा पनि मेरो 50 सब्सक्राइबर कटेको थिएन, अहिले अलिअलि कटेछ है। अब बिस्तारै काठमाडौँ गएपछि त अब बाइक सिकिन्छ, यसो अब मोटो भ्लग पनि हाल्नुपर्छ राइड होइन, नभए साइकल किन्नु चाहिँ किन्न त किन्नै हो एउटा न एउटा त, अनि चलाउनु परेन होइन, यसो भ्लग बनाउनु परेन, अल्छी लाग्छ है। अब काम पनि गर्नुपर्छ ल, यसो पकेट मनी हुन्छ। ल अनि मेरो हात चाहिँ नि अबिर लगायो भने त रात चाहिँ सब ओठहरू गालाहरू पासेर राम्रो राम्रो काफल खाइयो टन्न। अनि अब आधी घन्टा लाग्छ पुग्न, ठ्याक्क 1:10 भयो, 1:40 पुग्छु है। अनि के के कुद्छ कुद्छ। ल अनि अब साइन्स लिन्छु, साइन्स लिएर पढौँ भनेको, अब घरमा कुरा के हुन्छ, साइन्स लिएरै पढ्नुपर्छ होला, अनि क्यानाडा चलिदिने है 12 सकेपछि भनेको। अब सोचे जस्तो भयो भने हुन्छ पनि होइन। अनि अब स्कलरसिप चाहिँ अब गर्दिनँ भनेको सकिनु त सकिँदैन होइन, प्र्याक्टिस गरेको छैन एक, अनि अर्को कन्फिडेन्स छैन क्या, काठमाडौँ गएपछि अब के हुन्छ हुन्छ पत्तै पाइँदैन है। ल अब यस्तै छ। अब आधी अलि अप्ठ्यारो ठाउँमा आइपुगेँ, अनि अलि माथि गएपछि गर्छु म। अनि मेरो भिडियोमा एडिटिङहरू नराम्रो भएर होला होइन, भ्युजै आउनु छोड्यो क्या। मतलब एक टाइम यस्तो थियो कि दह्रो भ्युज आउँथ्यो, भ्युज चाहिँ क्या दह्रो आउँथ्यो, सब्सक्राइब यताउता मोनिटाइज हुन सकेको थिएन। अहिले मोनिटाइज हुन आँटेछ, भ्युजै आउँदैन। अनि यसरी भयो त होइन, के मिलेको छैन भइरहेको छ कि मलाई, मेरो भ्लग गर्ने स्टाइल भएन कि मेथड भएन कि होइन, के चाहिँ भएन भनिरहेको छु है। सबैलाई यसो के भएन कमेन्ट पनि गर्नु होला। अब गाउँमा हो है। अनि बोट बिरुवाहरू यता जडीबुटी चाहिँ दह्रो पाइन्छ है, फेरि गाउँमा जडीबुटी दह्रो पाइन्छ, जस्तै हरजडा पातलेको रुखको टुप्पो टुप्पोमा हुन्छ, काफल पखालाको नि दबाई हो होइन। त्यसपछि ऊ चिराइतो टाउको दुखेको घाँटी दुखेको दबाई है। त्यसपछि अर्को पनि छ पाती, त्यो चाहिँ रिङ्गटा लाग्दा के के गर्दा भन्छन्, तर हो कि होइन है। अनि आज काफल टर्रा खायो, ओठ यस्तो भित्र पासेर कालो कालो खाइयो, राम्रो मरिन्छ होला छेरपाटी लागेर। यति हो नि त, फेरि एकचोटि खाने हो दह्रो, त्यहाँपछि छुँदै नछुने हो क्या काफल। म त्यस्तो खालको मान्छे, एकचोटि जे चिज पनि एकचोटि पाएपछि भयो होइन। अब जस्तै सानोतिनो ठुलो चिज त के भन्नु, ढेवा गएकै छ पानी नखाएर होला, काफलै मात्र खाइरहेको छु। अनि ल गाइस, अब घर पुग्नलाई 25 मिनट जति छ, अनि अब म निस्किन आँटेँ है। ल गाइस, फाइनली अब त्यही मेरो साथीको घरमा आइपुगेँ है। अनि मौरीको ढुँड रहेछ तर मौरी छैन है। अनि म पानी छ यहाँ धारामा बसिरहेको छु काफल यता राखेर। अनि यहाँ अगाडि पनि रहेछ काफल, तर ठुलो अग्लो अग्लो रुख भएर होला खासै ऊ छैन। अनि अब एकछिन पानी खानु हुँदैन, एकछिन वेट गर्नुपर्छ है, एकछिन वेट कुल। स्यास्या हुँदाखेरि पानी खानु चाहिँ राम्रो होइन भन्छन् क्या, त्यही भएर एकछिन स्यास्या, अब स्यास्या एकछिन नकोस्, त्यसपछि घर गएर के छ काम यसो यसो अलिअलि होइन गरेर नुहाउनुपर्छ क्या मेन कुरा। अब यस्तोमा पसिना त कहाँ सकिन्छ यार, ए ओफ त्यो पसिना हो यत्तिकै भन्दैको पत्याइहाल्नुहुन्छ क्या तपाईँहरू पनि। हो यस्तो खालको भिडियोमा चाहिँ तपाईँहरू पत्यायो भने, अनि मैले हालेको यस्तो राम्रो राम्रो भिडियोमा चाहिँ नपत्याउनु, तपाईँहरू यस्तै खालको मात्र हुनुहुन्छ क्या। पानी यसो हातमा लगाएर यसो गरेर पसिना भनेको पत्याइहाल्छ ठिक्क। तिमीहरूको बुद्धि छ, सपोर्ट गर्थ्यो बुद्धि भएको होइन। ल ठिकै छ, मैले यसो जोक गरेको है सबैजना नरिसाउनु ल। अनि पानी अब ल यति पानी खायो भने नि कति हुन्छ क्या है, दुई गुट्की पानी खाइयो। अब लाग्नुपर्छ घरतिर है। अब त धेरै छैन, रोट आएपछि रोटे रोट अनि अलिकति उकालो पुगिन्छ। अनि हिजो मैले हालेको भ्लगमा चाहिँ इन्ट्रोड्युस my family, मेरो परिवारको सबै परिचय दिएको थिएँ, मेरो परिवारमा को को हुनुहुन्छ होइन, कहाँ कहाँ हुनुहुन्छ भनेर, कतिजना फुपू हुनुहुन्छ सब मैले भनिसकेको थिएँ। अनि त्यसमा भ्युज आएछ 9, ठिकै छ, 9 भ्युजले नै कहिले आज पो 9 भ्युज त, भोलि त मेरो 9 मिलियन आउनु सक्छ, 9K 9K आउनु सक्छ होइन। ल ठिकै छ, अब रोडमा आइपुग्यो, पानी ट्याङ्की यहाँ छ। अघि मेरो बुद्धि भए म पानी ट्याङ्कीमा चिसो पानी खाइहाल्थेँ, त्यो तल चिसो त चिसो हो, तर अलिकति अप्ठ्यारो छ क्या त्यहाँ चाहिँ। यहाँ चाहिँ कुवाको पल्लोको पानी, त्यो चाहिँ माथिबाट बगेको पानी हो नि त, माथिबाट ल्याएको नालाको पानी। तपाईँहरू सोच्नु होला कि यहाँ कुवाको पानी लाँदा भइहाल्थ्यो नि त्यहाँ भनेर होइन, त्यस्तो छैन क्या। कुवा भर्खर भर्खर खनेको, त्यो पानी भनेको 4-5 वर्ष। अनि ल टक्क अब हातमा काफल झुन्याइरहेको छु, फेरि मान्छेले माग्ने धेरै हुन्छन् क्या, थोरै काफल छ यार, पोहोर परार त म त काफल टिपेँ टिपेँ टिपेँ, अनि मम्मीले कराउनु भने घरमा गएर अब मागे यसो दिने बानी माग्दा थोरै काफल ल्याएको थिएँ, सबै सक्यो। घर जाँदा त छैन, बिहान गएको बेलुका आएको, काम पनि केही छैन, काफल पनि छैन, कराइहाल्नु मम्मीले, स्यास्या भइहाल्यो क्या, काफल लिएर आइछु। ऊ माथि हो मेरो घर है, यो देखिरहेको थियो धेरैहरू भएको। अनि अब म आधी बाटो पुगेँ भन्दा भयो है, अब 15 मिनट छ, 10 मिनट छ भनौँ। अनि 10 मिनटमा पुगेपछि घरमा गएर फाइनली अब घर आइपुग्यो है। यस्तो।
अल्छी लाग्ने दिन भयो नि। सखा पाइसकेको छ कुखुरा। थाल ल्याइदिउँ।
यति म घरभित्र हिँड्नु।
कस्तो फोहोरीहरू फोहोर गरेछ नि, त्यहीँ हग्दै खाँदै गरेछ। कहाँ होला सायद।
कालाले हौ। कालाले हग्छ।
काफलको सानो खाइयो। हात खुट्टा धोएर चटक्क ट्याङटुङ ट्याङटुङ है। अनि सबजना सपोर्ट गरेको मलाई यस्तै छ गाउँघरको भ्लग है। अनि अब बिदा हुन्छ, सत्य बस्ने।